अर्को एउटा
केही खतरा छ भने नजिक नआऊ भनिदिनु है सर।
नजिक नआउनु कि
हो, नजिक नआऊ सबै।
गरुङ्गो छ है दाइ, गरुङ्गो छ, हेभी छ। निस्के छैन।
त्यो ब्याट्री के रहेछ यो?
हो, त्यति नै थियो सर।
केही फरक पर्दैन होइन, तपाईँलाई कसैले केही गर्दैन त्यो विषयमा त।
हजुर।
तपाईँ डराउने होइन। तपाईँको नाम के हो नि भनिदिनु त।
हजुर नमस्ते, मेरो नाम चाहिँ मिङमा शेर्पा। म चाहिँ यहीँ यो दोबिलाबाट पारिपट्टि खाल्टे मसिना मुनि बस्छु। अनि अहिले चाहिँ म यहाँ काम गरेको धेरै नै भएको छैन। अनि आज चाहिँ यो सामान चाहिँ भेट्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले फलाम सोचेको थिएँ। अनि त्यो अर्जुन दाईको गाडीमा आएको रहेछ, त्यो 17 नम्बर वडामा चल्छ त्यो गाडी चाहिँ।
ए हजुर।
अनि त्यो दाइले सेकेन्ड टिपमा ल्याएर फाल्नुभयो रहेछ त्यो फोहोर। अनि मैले चाहिँ केलाउँदाखेरि सुरुमा त्यो सामान चाहिँ ठुलो एउटा बोरामा थियो। अनि बोराबाट खनाउँदाखेरि चाहिँ सपिङ ब्याग हुन्छ नि हाम्रो झोला हो, त्योमा खनाएँ। अनि के अरे रहेछ। अनि मैले चाहिँ फलाम भनेर उचालेँ सुरुमा, यसरी वेट गरेँ। अनि फलाम होला भन्ने सोचेँ। अनि यतिकै हाल्छु बोरामा जस्तो लाग्थ्यो नि एकचोटि फेरि। अनि खनाएँ, खनाएर हेर्दाखेरि त्यो प्लास्टिक, सेतो प्लास्टिक रहेछ त्योमा चाहिँ। अनि त्यो खनाएर यसरी हेर्दाखेरि चाहिँ बम हो कि बम जस्तो देखेँ, बमै होला भन्ने मोबाइलतिर हेरेपछि अब बम हो भन्ने थाहा भयो। अनि तर नक्कली हो कि सक्कली हो थाहा थिएन। अनि मेरो साइडमा चाहिँ एकजना दाई हुनुहुन्थ्यो भैया। अनि उहाँ दाइले चाहिँ यो त बहिनी बम हो, यो साँच्चैको बम हो, यो निकाल्यो भने त तिमी त माथि जान्छौ भन। अनि त्यहाँबाट यसरी हेरेर बोरामा हाल्दा त्यो दाइ छैन मेरो छेउमा, अनि भागिसक्नुभयो। अनि त्यहाँबाट लिएर आएर मेरो सामान निरी राखेँ। अनि अब बेचौँ जस्तो पनि लाग्थ्यो एक मनले, अनि एक मनले फेरि अब कस्तो कस्तो लाग्यो। अनि देखाएर त्यो ड्राइभर दाईहरूलाई हेर्नु दाइ यस्तो सामान मैले भेटाएको भने। अनि एकजना भाइ आएर चाहिँ दिदी यो म लैजान्छु, म लैजान्छु, म लगेर चाहिँ त्यो दोबिलाको त्योमा फालिदिन्छु भनेर चाहिँ त्यो भाइले पनि गाडी नै चलाउँछ। अनि त्यो भाइले चाहिँ के अरे माल फालिसकेर जाने बेलामा दोबिलामा गएर अब साथीहरूसँग कुरा भयो नि त, यस्तो सामानहरू भेट्यो भनेर कुरा भयो होला। अनि त्यो भाइले सुँघ्यो अरे, अनि यो त साँच्चीकै बम हो भनेर चाहिँ। अनि त्यो फोहोर गाडी त्यतिकै खाली गरेको गाडी नि फेरि रन्काएर लिएर आएर दिदी लाउनु यो तपाईँको सामान तपाईँ आफै राख्नु भनेर मेरो काखमा राखिदिनु भयो। अनि मैले हेरेँ। अनि त्यति बेला चाहिँ मैले यहाँनिर कलेक्सन गरेको पैसाहरू आउँछ दाईहरूबाट, अनि त्यो पैसा हिसाब गर्दै थिएँ। अनि त्यो दाईले चाहिँ अनि के हो बहिनी यो भन्नुभयो। अनि मैले चाहिँ यस्तो सामान भेटाएको थिएँ दाई, यो के हो भन्नुभयो। दाई पनि पर भागेर मलाई अनि यो सामान भेटाउँदा के अरे कहाँबाट भेटायो कस्तो भेटायो भन्नुभयो। अनि यस्तो यस्तो सामान मैले यो गाडीबाट भेटाएँ भने। अनि त्यहाँबाट त्यो दाईले चाहिँ नगरपालिकाको के अरे मेयरलाई फोन गर्नुभयो रहेछ। अनि मेयर साहबले चाहिँ हर्क सरलाई पठाइदिनु भएर हर्क सर आएर चाहिँ हर्क सर आएर अनि यो सामान कसले भेटायो, के अरे कहाँ कसरी भेटायो भनेर मलाई सोध्ने बेलामा ठ्याक्कै त्यही फोहोर फाल्ने ड्राइभर पनि आयो, त्यही के अरे बम लिएर आउने गाडीको ड्राइभर पनि आयो। अनि त्यहाँबाट उहाँलाई नि अब यो सामान कहाँबाट कसरी आयो के अरे भन्यो। अनि यो दोस्रो टिपमा आएको होला दाइ, के अरे यो चाहिँ आँखा हस्पिटल मुनिबाट लिएर आएको हामीले दोस्रो टिप भनेर भन्यो। अनि मैले लिएर आएर अनि दिएँ। त्यो सरहरू अर्को सरहरू आएर अनि त्यहाँबाट के अरे अब सबैलाई फोन गरेर लिएर आउनुभएको यति नै हो।
कति बजेतिर गर्नुभएको हो?
यो लगभग बिहान 9 बजीतिरको होला।
आज बिहान 9 बजे।
हजुर, आज बिहान 9 बजी।
तपाईँले त
मलाई त अब एक मन सुरुमा चाहिँ नक्कली हो कि सक्कली हो जस्तो लाग्यो। अनि त्यो दाईहरूले चाहिँ साँच्चीकै बम हो भन्दाखेरि डर पनि लागेर आयो नि। त्यहाँ त्यति बेला चाहिँ त्यो बम चाहिँ मबाट टाढै थियो, अनि खासै डर लागेन पछि साँच्चीकै भन्दा चाहिँ।
ए भनेपछि तपाईँले यहाँ काम गर्नु
मेरो अब बल्ल 1 महिना जस्तो हुन्छ।
एक महिना जस्तो हुन्छ।
हजुर।
तपाईँहरू यहाँ यो
हाम्रो यताबाट हाम्रो टोलबाट आउने लगभग 15-20 जना छन् उताबाट आउने। अनि यहाँनिरको यताउति अनि बस पार्कबाट नि आउनुहुन्छ, त्यो भैयाहरू आउनुहुन्छ, गर्दा 30-35 जना छन् होला।
कति बजीसम्म गर्नुहुन्छ काम?
म त अहिले 3 बजीतिर गइहाल्छु मेरो घरमा, किनभने अब बच्चाहरू आउँछ स्कुलबाट, त्यही भएर चाहिँ म आइहाल्छु, गइहाल्छु म चाहिँ।
फाल्दा फाल्दै भागिरहेको टपक्क।